सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई भैरहवा कारागारबाट काठमाडौँको डिल्लीबजार कारागारमा सरुवा गर्न माग गरेको हप्ता दिन बितिसक्दा पनि प्रक्रिया अघि नबढेपछि रासपाले राज्यमाथि गम्भीर आरोप लगाएको छ। लामिछानेको सरुवा प्रक्रिया जानाजानी ढिलो पारिएको र यसमाबाट रविमाथि राजनीतिक रूपमा प्रतिशोध साधिएको रासपाका समर्थकहरूको आरोप छ। रासपाका सभापति रवि लामिछानेले भैरहवामा रहेर पारिवारिक र राजनीतिक पहुँचमा कठिनाई भोगिरहेको भन्दै दिल्ली बजार कारागारमा सरुवा गर्न माग गरेका थिए। रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता भएपछि अदालतले कारागार प्रशासनलाई प्रक्रिया अगाडि बढाउन निर्देशन दिइसकेको छ। रूपन्देही कारागारले पनि यसबारे कारागार व्यवस्थापन विभागमा पत्र पठाइसकेको भए पनि हालसम्म कोही पनि स्पष्ट निर्णय नआएको र प्रक्रियामा तदारुकता नदेखिएको भन्दै रासपाले आपत्ति जनाएको हो। सरुवा थुनुवाको अधिकारभित्र पर्ने विषय भए पनि गृह मन्त्रालय अन्तर्गतको कारागार विभागले जानाजानी प्रक्रिया अवरोध गरिरहेको रासपा नेताहरूको भनाइ छ। पार्टी नेताहरूले यसलाई राज्यद्वारा नियोजित मानसिक यातनाका रूपमा व्याख्या गरेका छन्। सरुवा रोकेर पार्टीको संगठनात्मक सञ्जाल र लामिछानेको सशक्त सन्देश प्रवाहलाई अवरुद्ध गर्ने योजना बुनिएको लामिछाने समर्थकहरूको आरोप छ। दिल्ली बजार कारागार राजनीतिक अभियुक्तहरूको आकर्षणको केन्द्र बन्दै आएको छ। कम कैदी संख्या, छिटो टेलिफोन पहुँच, नियमित भेटघाट र चिया क्यान्टिन लगायतका सुविधाका कारण यो कारागारलाई विशिष्ट र सुविधायुक्त मानिन्छ। रवि लामिछानेमाथि बुटवल स्थित सुप्रिम सहकारीमा ठगी र संगठित अपराधमा संलग्नता रहेको अभियोग छ। 13 माघ 2080मा जिल्ला अदालतले उनलाई धरौटीमा छाड्ने आदेश दिए पनि 22 चैत्र 2080मा उच्च अदालत तुलसीपुर इजलासले उक्त आदेश उल्टाउँदै पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय गरेको थियो। राजधानी सरुवा भएपछि लामिछानेले पार्टीसँग समन्वय बढाउने र भेटघाट मार्फत सक्रियता कायम राख्ने संकेत देखिएको छ। यसअघि दिल्ली बजारबाटै रेशम चौधरीले पनि पार्टी गतिविधि सञ्चालन गरेको सन्दर्भ स्मरणीय छ। रविलाई दिल्ली बजार ल्याउने माग कानुनी अधिकार हो, तर त्यसमा गरिएको ढिलासुस्तीले राजनीतिक पूर्वाग्रह, प्रशासनिक जटिलता र राज्यको नियत तीनवटै तहमा बहसको ढोका खोलिदिएको छ।